ल हेर्नु, यसरी कर्कलो ल्याएर फाँडेर फालेँ। यति मिठो कर्कलो फाँडेछु कि भनेर साध्य छैन। मलाई मात्रै मिठो हुने, फेरि घरमा नानी पनि त्यति विधि खान नखोज्ने, श्रीमानज्यू पनि खान नखोज्ने है। अनि छोरो चाहिँ आज मैले धेरै सम्झेँ कर्कलो फाँडेर फालेपछि। मुक्सिरमा, अहिले मुक्सिरमा 2 वर्ष हुन्छ छोरो आइकन गएको होइन, विदेश गएको। कर्कलो खान बिर्सेर आएछु मम्मी भन्यो बाबुले है। ओहो साना बिर्स्यौ, बिर्सिन त सुइरा सुइरी कतै पाइन्थ्यो होला मुक्सिर माछा भयो भने त्यतिखेर त निख्रिने नै समय, गान्टा नै निकाल्ने समय होइन, खनेर गान्टै निकाल्ने समय। अनि आज फाल्दाखेरि धेरै सम्झेँ क्या है। ओहो के गर्ने, नेपालमा यति तिउन तरकारी यसरी सडेर गहा है। उहाँ कति दुःख गरेर प्राणै फालेर प्राणै फालेर कमाएर कहाँ सस्तो छ है, कुन चाहिँको पसलमा सस्तो तरकारी छ भनेर खान पर्छ। यहाँ यसरी अर्ग्यानिक तरकारीहरू सडेर गएको हुन्छ। ल हेर्नु, मुन्टाहरू उत्तिकै राम्रो छ है। अनि यो कर्कलो फाँड्दा चाहिँ आज मैले धेरै छोरो सम्झेँ। म जस्तो कति आमाहरू हुनुहुन्छ होला होइन, गाँसै पछि सम्झिने, तरकारी काट्दै पछि सम्झिने होइन, यो फाँड्दा चाहिँ सम्झेँ क्या।